नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। देशभरि डेंगूबाट संक्रमित हुनेको दर ह्वात्तै बढ्यो। 24 घण्टामा 1051 जना संक्रमित। मङ्सिर 4 गते हुन लागेको निर्वाचनमा 75,000 नेपाली सेना परिचालन गरिने। विमानस्थल र कारागारमा प्रहरी र सशस्त्र हटाएर नेपाली सेना परिचालन। बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी। 2 दिन अघि नोटिस जारी गरेको प्रहरीद्वारा जानकारी। शिक्षक हत्या आरोपमा एक महिला पक्राउ। अन्तरङ्ग सम्बन्ध बाहिर ल्याइदिने भन्दै धम्की दिएपछि हत्या गरेको स्वीकार। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहले 40% सिट माग गर्दै केन्द्रीय कार्यालयमा धरना दिने। आउँदो बुधबार पार्टी कार्यालयमा धरना दिने निर्णय। परिवर्तनका लागि सामाजिक अभियानको 25औं संस्करणको सामाजिक स्वास्थ्य क्लिनिक झापा गाउँपालिकामा 102 जनाले लिए सेवा। अन्तर्राष्ट्रिय फोटोग्राफी अवार्ड आइपिए नेपालका फोटोग्राफर गौतम धिमाललाई दिने। पहिलो पटक नेपाली फोटोग्राफरले अवार्ड पाउँदै। र धरान 15 बगरकोट स्थित भिन्टेज क्याफे लाउन्ज एन्ड बारमा मन्त्र ब्यान्डको प्रस्तुति। अब खबर विस्तारमा। देशभरि डेंगूबाट संक्रमित हुनेको दर ह्वात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगू यही रूपमा फैलिए प्रकोपको रूप हुन सक्ने प्रकोप घोषणा गर्ने तयारी भएको जानकारी गराएको छ। पछिल्लो 24 घण्टामा डेंगूबाट संक्रमित हुनेको संख्या 1051 जना रहेको छ। कोरोना महामारीबाट आक्रान्त बनेका नेपालीहरू फेरि डेंगूबाट प्रभावित हुन थालेका हुन्। मन्त्रालयका अनुसार सोमबार 25,543 जनामा डेंगू पुष्टि भएको छ। यसअघि आइतबारसम्म 24,492 जनामा डेंगू संक्रमण भएको थियो। अहिलेसम्म डेंगू संक्रमणका कारण 32 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बागमती प्रदेशमा 19,910मा डेंगू संक्रमण भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 2,887, सुदूरपश्चिममा 804, प्रदेश 1मा 775, गण्डकीमा 556, मधेसमा 380 र कर्णालीमा 231 जनामा डेंगू संक्रमण भएको छ। एडिज प्रजातिको लामखुट्टेबाट सर्ने डेंगू नेपालमा पहिलो पटक 2061 सालमा डेंगूका बिरामी देखिएका थिए। देशका 76 जिल्लामा डेंगू फैलिसकेको छ। आज आश्विन शुक्ल प्रतिपदा, यस दिनलाई घटस्थापना भनिन्छ। आजैका दिनदेखि नवरात्रि आरम्भ हुन्छ। घटस्थापनाका दिन बिहानै आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा या पञ्चमाटो ल्याई दशैं घर अथवा पूजा कोठामा राखी जमरा उमार्ने जौ छरिन्छ। जमरा राखेपछि विधिवत रूपमा दशैं भित्रिएको मानिन्छ। यसै क्रममा दन्तकाली मन्दिरमा पनि जमरा राखिएको छ। एक रिपोर्ट। चार शक्तिपीठ मध्ये दन्तकाली शक्तिपीठ धरानको विजयपुरमा रहेको छ। यो शक्तिपीठको महिमा संसारकै हिन्दू धर्मावलम्बीहरूका लागि उत्तिकै महत्त्व छ। पौराणिक कथासँग जोडिएको यो दन्तकाली मन्दिरमा विशेष गरेर दशैंका समयमा बढी चहल पहल हुने गरेको छ। दन्तकालीलाई दशैंका समयमा महत्त्वका साथ हेरिने गरिएको छ। यसै क्रममा दन्तकाली मन्दिरमा घटस्थापनाका दिन जमरा राखिएको छ। पौराणिक कालमा महादेव शिवले पार्वतीलाई बोकेर हिँड्दा यस ठाउँमा दाँत झरेको स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। दन्तकाली मन्दिरको पौराणिकतालाई प्रष्ट पार्दै पुजारी कमल भट्टराईले घटस्थापनादेखि विजयदशमीसम्म यस मन्दिरमा पूजा आजाका लागि भक्तालुहरू आउने गरेको बताउनुभयो।
यो दन्तकाली शक्तिपीठ विशेष गरी सतीदेवीको दन्तपतन भएको मानिन्छ। पुराणहरूमा उल्लेख भए अनुसारले दक्ष प्रजापतिका ज्वाइँ महादेवलाई दक्ष प्रजापतिले नबोलाउँदाखेरि त्यहाँनिर गएर सतीदेवीले त्यो यज्ञलाई विध्वंस गरी आफ्नो शरीरलाई त्याग गरेपछि महादेवले शरीरलाई बोकेर विभिन्न ठाउँमा भ्रमण गर्दाखेरि विभिन्न ठाउँमा अङ्गपतन भए। त्यस क्रममा यस दन्तकालीमा दन्तपतन भयो र दन्तकाली नामले प्रसिद्ध शक्तिपीठको रूपमा रह्यो र यस नवरात्रको समयमा यस्ता शक्तिपीठहरूमा विशेष पूजा गरिन्छ र जमरा राखिन्छ। ती जमरालाई चाहिँ दशमीको दिन सम्पूर्ण भक्तजनहरूलाई चाहिँ हामीले प्रसाद दिन्छौँ र त्यो जमरा लगाएर चाहिँ भगवतीको विजय भएसर आफ्नो पनि विजय भएको हो भन्ने हिसाबले हामीले ती जमराहरूलाई प्रसादको रूपमा ग्रहण गर्दछौँ।
यस्तै मन्दिरका अर्का पुजारी लालबाबु खनालले दशैंका समयमा यस मन्दिरमा बलि दिने प्रथा रहेको बताउनुभयो। दशैंमा मन्दिरको महत्त्व धेरै भएकै कारण सर्वसाधारणको घुइँचो बढ्ने गरेको बताउनुभयो।
9 दिनसम्म यो दन्तकाली मन्दिरको ढोका पर्दा बन्द हुन्छ र यहाँभित्र व्रत बस्ने मान्छेहरूले भित्रबाट बाहिर निस्किँदा पनि पूजाआजा गरेर हामी यहाँ 9 दिनसम्म 19वटा, 18वटा कि 19वटा बोका काटिन्छ। बोका प्रत्येक दिन पञ्चमीसम्म एउटा, षष्ठीका दिन दुईवटा, सप्तमीको दिन 3वटा, अष्टमीको दिन 6वटा, नवमीका दिन दुईवटा अनि टिकाको दिन एउटा गर्दाखेरि 18-19वटा बोका काटिन्छ। र यहाँ हाम्रो पवित्र स्थल यो दन्तकाली मन्दिर भनेर सारा देश विदेशबाट पनि आउने गर्दछन्, मानिसहरूमा भिडभाड हुन्छ र यो ठुलो महत्त्वपूर्ण मन्दिर भएको हुनाले यसलाई मानिसहरूले।
घटस्थापनाका दिन राखेको जमरा टीकाको दिन प्रसादको रूपमा ग्रहण गरिने प्रचलन रहेको छ। यस वर्षको घटस्थापना अर्थात् जमरा राख्ने साइत बिहान 10:35 रहेको थियो। साथै धनकुटाको निशान मन्दिर स्थित दशैं घरमा सोमबार घटस्थापना गरिएको छ। निशान मन्दिरमा विक्रम सम्वत 1831 सालदेखि निरन्तर दशैंको जमरा राख्दै आएको इतिहास पुजारी सापकोटाले बताउनुभयो। आश्विन शुक्ल प्रतिपदाबाट सुरु हुने दशैं 15 दिन कोजाग्रत पूर्णिमासम्म मनाइन्छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। प्रहरीको सम्पर्कमा नआएपछि बाध्य भएर इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेकप्रसाद राईले जानकारी दिनुभयो। 2 दिन अघि नोटिस जारी गरिएको हो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिगलाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। भदौ 6 गते उनी T20 खेल्नका लागि केन्या प्रस्थान गरेका थिए। उनी त्यहीँबाट क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। भदौ 21 गते उनी विरुद्ध प्रहरीमा उजुरी परेको थियो भने प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। सन्दीपले सामाजिक सञ्जाल मार्फत आफू फर्किने बताउँदै आइरहेका छन्, तर हालसम्म उनी फर्किएका छैनन्। प्रहरीले यही बीचमा नोटिस जारी गरेको हो। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि झण्डै 75,000 नेपाली सेना परिचालन गरिने भएको छ। निर्वाचनको समयमा कारागार तथा विमानस्थलमा प्रहरी र सशस्त्रलाई हटाएर सेना परिचालन गरिने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार एकीकृत प्रतिनिधिमा तथा प्रदेशसभा सदस्य निर्वाचन विशेष सुरक्षा योजना स्वीकृत गर्ने क्रममा यस्तो निर्णय गरिएको हो। आइतबार मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको थियो। मतदान स्थलको भित्री सुरक्षा बाहेक बाहिरी सुरक्षाको व्यवस्था गर्ने जिम्मेवारी सेनालाई दिएको छ। राष्ट्रिय सुरक्षा परिषदले भदौ 17मा सेना परिचालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको थियो। भदौ 26मा स्वीकृत एकीकृत सुरक्षा योजना अनुसार निर्वाचनमा 75,000 सैनिक मैदानमा परिचालित हुनेछन्। आपतकालीन समयमा गरिनुपर्ने उद्धार कार्यमा जनशक्ति, उद्धार सामग्रीहरू र उपलब्धताको आधारमा हेलिकप्टर प्रयोग गर्ने अधिकार सेनालाई दिएको छ। सुरक्षा संवेदनशीलताको आधारमा मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 तहमा वर्गीकरण गरिएको छ। निर्वाचन आयोगले देशभर 10,891 मतदान स्थल र 22,226 केन्द्र कायम गर्ने निर्णय गरेको छ। शिक्षक हत्या आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। ओखलढुङ्गा चिसङ्खुगढी 4मा असोज 7 गते बिहान सप्तरी घर भएका शिक्षक दीपक कुमार ठाकुरको हत्या भएको अवस्थामा शव फेला परेको थियो। उक्त हत्या आरोपमा सिद्धिचरण नगरपालिका 8 सल्लेरीकी 22 वर्षीय छलमाया धमलालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। डीएसपी सुखदेव खनालका अनुसार ठाकुरसँग प्रेम सम्बन्धमा रहेकी धमलाले असोज 6 गते राति ठाकुरको हत्या गरी फरार रहेकी थिइन्। शिक्षक यादवको स्थायी घर विष्णुपुर गाउँपालिका 5 सप्तरी हो। हाल कालिका आधारभूत विद्यालयमा अध्यापन गर्दै आएका शिक्षक ठाकुर र धमलाबीच प्रेम सम्बन्ध रहेको खुलेको छ। सोही प्रेम सम्बन्धका बेलामा भएका अन्तरङ्ग विषय भाइरल बनाइदिने भन्दै धम्की दिँदै आएपछि हत्या गरेको प्रहरीमा बयान दिएको डीएसपी खनालले बताउनुभयो। प्रेम सम्बन्ध बाहिरिने डरका कारण हत्या खुलेको प्रहरीले जनाएको छ। मृतकको टाउको तथा शरीरको विभिन्न भागमा चोट बनाई घाँटीमा गाम्छाले बाँधी हत्या गरेको पाइएको अनुसन्धानमा खटिएका डीएसपी खनालले बताउनुभयो। पक्राउ परेकी धमलालाई 12 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहले 40% सिट माग गर्दै पार्टीको केन्द्रीय कार्यालयमा धरना दिने भएको छ। संस्थापन इतर समूहको भेलाले आसन्न निर्वाचनमा आफ्नो समूहबाट 40% उम्मेद्वार बनाउनु पर्ने माग गरेको छ। यसका लागि आउँदो बुधबार पार्टी कार्यालयमा 1 घण्टा धरना दिने कोइराला समूहले निर्णय गरेको जनाएको छ। केही दिन यता निरन्तर छलफलमा रहेको कोइराला समूहको सोमबारको भेलाले आसन्न निर्वाचनमा आफ्नो समूहबाट 40% उम्मेद्वार बनाउनु पर्ने माग गरेको छ। भेलाले निर्वाचन आयोगमा बुझाइएको समानुपातिक निर्वाचन प्रणालीका उम्मेद्वारको बन्द सूचीमा आफूहरूलाई उपेक्षा गरिएको भन्दै सच्याउन पनि माग गरेको छ। पार्टी सभापति शेरबहादुर देउवासहित पदाधिकारीलाई खबरदारी सभा समेत गरेको कोइराला समूहले आफूहरूको माग व्यवस्था गरिएको आगामी 4 मङ्सिरमा हुने निर्वाचन बहिष्कार गर्ने सम्मको चेतावनी दिँदै आएको छ। परिवर्तनका लागि सामाजिक अभियानको 25औं संस्करणको सामाजिक स्वास्थ्य क्लिनिक झापाको दक्षिणी क्षेत्र झापा गाउँपालिकाको 7 नम्बर वडामा सम्पन्न गरिएको छ। क्लिनिकमा 102 जनाले सेवा लिएको अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। पहिलो पटक 2078 असोज 2 गते धरानको मोडल कलेजबाट क्लिनिक प्रारम्भ गरिएको थियो। नेपाल हृदय रोग प्रतिष्ठान Jhapa, Rotary Club of Surunga, Rotary Club of Birtamod Midtown र झापा गाउँपालिका 7 को सहकार्यमा क्लिनिक गरिएको हो। झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले स्वास्थ्य परीक्षण गराउँदै धन्यवाद ज्ञापन गर्नुभयो। क्लिनिकमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी स्टाफ नर्स रेणु चौधरीले सहयोग गरेको क्लिनिकका संयोजक त्रिभुवन बरालले जानकारी दिनुभयो। कार्यक्रममा धरानबाट अभियानका अभियन्ता वर्षा अग्रवाल, जेनी शाक्य, प्रशान्त अग्रवाल, निशान नेपाल सहभागी बनेका थिए। नेपाल हृदयरोग प्रतिष्ठान झापाका अध्यक्ष कुमार मणि पोखरेलले अभियानलाई धन्यवाद ज्ञापन गर्नुभयो। अन्तर्राष्ट्रिय फोटोग्राफी अवार्ड आइपिए नेपालका फोटोग्राफर गौतम धिमाललाई दिने भएको छ। पहिलो पटक नेपाली फोटोग्राफीले यो अवार्ड पाउन लागेको हो। पुरस्कारको घोषणा आउँदो अक्टोबर 25मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरस्थित कार्नेगी हलमा वितरण गरिँदैछ। यसअघि यस अवार्ड नेपालमा खिचिएका तस्बिरहरूले पाए पनि ती सबै विदेशी फोटोग्राफरले खिचेका थिए। यस वर्ष आइपिए अवार्डका लागि हजारौं तस्बिरहरूले प्रतिस्पर्धा जनाएका थिए, तर पनि धिमालका तस्बिरलाई अवार्ड वितरण गर्न लागि हो। यो 19औं संस्करणको अवार्ड हो। उनले विशेष गरी फेसन, विज्ञापन, प्रकृति र वन्यजन्तुको तस्बिर खिच्दै आएका छन्। रोयल किङ लिक्वर मार्ट सञ्चालनमा आएको छ। धरान 10 स्थित पुतली लाइनमा सोमबारबाट मार्ट सञ्चालनमा आएको हो। मार्टमा विदेशी रक्सीसँगै चिसो पेय पदार्थ पाइने सञ्चालक ईश्वर अग्रवालले जानकारी दिनुभयो। मार्टको उद्घाटन व्यवसायी प्रवीण अग्रवालले गर्नुभयो। मार्टमा विशेष गरी यार्सा गुम्बाबाट निर्मित रक्सी पाइने सञ्चालक अग्रवालले बताउनुभयो। 50 लाख रुपियाँको लगानीमा मार्ट सञ्चालनमा ल्याइएको हो। अब कला र मनोरञ्जन। निर्माणपछि लामो समयदेखि प्रदर्शनको पर्खाइमा रहेको फिल्म हिजो आजका कुरा यही असोजको 28 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। प्रदर्शनको मिति नजिकै गर्दा फिल्मका मुख्य कलाकारहरूसहित टोली यो शनिबार प्रदेश 1 आइपुगेको थियो। धरान, इटहरी र विराटनगरमा फिल्म युनिटको टोलीले फिल्मको प्रचार प्रसार गरेका थिए। प्रमोसनका क्रममा फिल्मका प्रमुख कलाकारहरू सन्तोष पन्त, रिमा विश्वकर्मा, दिव्यदेव पन्त, निर्देशक साकार पन्त लगायतले दर्शकहरूसँग भलाकुसारी गरेका थिए। धरान, इटहरी र विराटनगरमा अवस्थित भाटभटेनी सुपरमार्केटमा फिल्मको प्रमोसनका लागि टिमले दर्शकलाई भेटेका हुन्। पारिवारिक कथामा बनेको फिल्म हिजो आजका कुरालाई वरिष्ठ अभिनेता सन्तोष पन्त, निर्माण तथा साकार पन्तको निर्देशन रहेको छ। करिब 12 वर्षसम्म नेपाल टेलिभिजनमा निरन्तर प्रसारण भएर दर्शकहरूबाट सर्वाधिक माया पाएको टेलिश्रृङ्खला हिजो आजका कुरा अहिले सोही नाममा ठूलो पर्दाको चलचित्रको रूपमा दर्शकमाझ आउन लागेको हो। फिल्ममा सन्तोष पन्त, साकार पन्त, रमा थपलिया, के के अधिकारी, ऋचा शर्मा, दिव्यदेव, रिमा विश्वकर्मा, स्वर्गीय जयनन्द लामा, लक्ष्मी भूषाल, जेविका कार्की लगायतले अभिनय गरेका छन्। धरान 15 बगरकोट स्थित भिन्टेज क्याफे लाउन्ज एन्ड बारमा मन्त्र ब्यान्डले धरानी श्रोतालाई मुग्ध पारेका छन्। आइतबार बारमा मन्त्रको प्रस्तुतिमा दर्शकहरू खचाखच थिए। मन्त्र ब्यान्डका गायक भास्कर देवान मञ्च प्रवेश गर्दा दर्शकहरू झुमेका थिए। मन्त्रले आफ्ना पुराना पुराना र नयाँ गरी करिब 1.5 दर्जन गीत प्रस्तुत गरेका थिए। मन्त्र दार्जिलिङको लोकप्रिय ब्यान्ड हो। हालसम्म 4वटा एल्बम बजारमा निकालिसकेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। देशभरि डेङ्गुबाट संक्रमित हुनेको दर ह्वात्तै बढ्यो। 24 घण्टामा 1051 जना संक्रमित। मङ्सिर 4 गते हुन लागेको निर्वाचनमा 75,000 नेपाली सेना परिचालन गरिने, विमानस्थल र कारागारमा प्रहरी र सशस्त्र हटाएर नेपाली सेना परिचालन। बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी। 2 दिन अघि नोटिस जारी गरेको प्रहरीद्वारा जानकारी। शिक्षक हत्या आरोपमा एक महिला पक्राउ, अन्तरङ्ग सम्बन्ध बाहिर ल्याइदिने भन्दै धम्की दिएपछि हत्या गरेको स्वीकार। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहले 40% सिट माग गर्दै केन्द्रीय कार्यालयमा धरना दिने, आउँदो बुधबार पार्टी कार्यालयमा धरना दिने निर्णय। परिवर्तनका लागि सामाजिक अभियानको 25औं संस्करणको सामाजिक स्वास्थ्य क्लिनिक झापा गाउँपालिकामा 102 जनाले लिए सेवा। अन्तर्राष्ट्रिय फोटोग्राफी अवार्ड आइपिए नेपालका फोटोग्राफर गौतम धिमाललाई दिने, पहिलो पटक नेपाली फोटोग्राफरले अवार्ड पाउँदै। र धरान 15 बगरकोट स्थित भिन्टेज क्याफे लाउन्ज एन्ड बारमा मन्त्र ब्यान्डको प्रस्तुति। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।